म त।
आज चाहिँ हामी फेरि सिस्नो टिप्छौँ। हाम्रो चाहिँ सिस्नो बेस्ट हो। सिस्नो त खानु पर्यो, औषधि हो। सानो डोजर छ। ल हामी सुँगुर, ए सुँगुर भन्छ, यहाँनिर छोकु टिप्दैछौँ सिस्नो। अबेस ओहो, सिस्नो त खतरा छ त। यो के को रुख हो? ओखर हो?
ओखरकै फल्छ, काटिदिएर काट्नु।
किन
खै
फल्छ भने त काट्नु किन काट्छ हौ सबै रुखपातहरू?
यो पनि ओखर मजाले फलिरहेको थियो।
फलेपछि त दिनु नि, यो हाँगाहरू आउनु, यो बलियो पनि हुन्छ, पहिरो जाँदैन।
खै काट्दै त ल्याम ल्याम फल्छ।
हाम्रो चाहिँ यस्तो हुन्छ, कान्लातिर सिस्नो हुन्छ, ठोसा छ सिस्नो। राइट, मिठो खालको हुन्छ यस्तो चाहिँ, धेरै काँडा भएको चाहिँ मिठो हुन्छ। त्यहाँ पनि खनिसकेछ यसो सोचेर सानो बाबुहरूकोमा
छैन, एकजना छ।
दुइटै खनेको देखेको म अस्ति छिरेको थिएँ। के भएर ला सानो यो सबै भाँचिएको छ त रुख भेन्डा, के भएको यस्तो, के भएर भाँचिएको यत्तिको? ए बस्तु त यिनीहरूले यहाँ पो राख्ने गरेको रहेछ। यो पाखाहरू त सबै फलफुल हाल्नुपर्ने रहेछ खास। बस्तुको गोठ यहाँ राखेको रहेछ। मल कता फालेको छैन। धेर फलेर अरे। सिस्नो अझै हाम्रो चाहिँ पुगेकै छैन, त्यही भएर सिस्नो टिप्ने। त्यता छ र धुलो अरे? के के भएर धुलो? पखाल्न मिलिहाल्छ नि त अनि, बारीकै धुलो त हो नि। के गर्ने यो पाइप कपुरथानबाटको यताको सबै तान्ने कि के गर्ने? कहिले तान्ने? रोल गरेर राख्नुपर्छ त, यता पछि काम लाग्छ बाबै, थाहा होला नि तँलाई। है यतै हो, यतै जाऊँ न त। यो बाटो त छैन रहेछ त। धेरै आउनु पर्ने त उतिसर त, अनि पल्लोपट्टि बारीभरि भयो भने त त्यहाँ त टन्न बेच्नु मिल्छ त।
माथिसम्म थियो, हामीले एकचोटि फिलिङ हानेको ढालेर।
किन ढालेको त गोरुहरूलाई? पहिला त फरीको बुन्थ्यो त हौ, केही यसो सेउलाले जाडो हुँदैन यिनीहरूलाई?
अहिले कसैले पनि
हँ?
अहिले कसैले बुन्दैन कतै।
अनि यस्तो जाडोमा पुस माघकोमा खतरा जाडो हुन्छ त नि। कति बडो ऊ हो यो, कति बुढो हो?
पानी खा। कस्तो पानी पनि नखाने हौ रिस उठ्नेहरू। ल पानी खा। खायो त यसले त। बारीहरू पनि वन जङ्गल जस्तै देखिरहेछ। तल तल सबै छोडिसक्यो। कस्तो बलियो छ अनि। सिस्नु केलाउने कार्यक्रम छ, यो काठमाडौँ लानलाई हो। कान्छीले पनि केलाउ गर्छ होला, केलाउनु चाहिँ भनिनँ मैले, भन्नु पर्थ्यो।
यति भए पुगिहाल्थ्यो नि, लगेर मिठो हुँदैन कि, थोरै भए पनि मिठो हुन्छ।
अब यति जाँड खाएर म चाहिँ जान्छु। कता जान्छु भन्दाखेरि घाँस काट्न जाने। Let's go. घरको आँगनमै बसेर कोदोको जाँड खानुको मजा छुट्टै छ फेरि। यो घर त चिन्दो रहेछ त्यसले। भाले आफै आयो तिर। पोते पनि लिएर आयो क्या हो, गर्लफ्रेन्ड पनि लिएर आएछ यसले। हामी बुढाबुढी चाहिँ अब हिँडेको घाँस काट्न। बुढी चाहिँ पहिलोचोटि घाँस काट्न जाँदैछ। भुसपुरको सुर्केमा, रामप्रसाद राई गाउँपालिका 3 सुर्के देउरालीमा चाहिने के अरे को काट्ने कि यताको काट्ने भयो। यहाँबाट निकाल्नु गाह्रो हुन्छ, यताको काट्ने हो क्या हो?
त्यो माथि काट्यो पुगिहाल्छ नि थोरै।
कहाँ थोरै ल, भरे भोलि बिहानलाई पनि चाहिन्छ नि। बिहान चाहिँ बरु जाडो हुन्छ भनेर अहिले काटिराख्नु।
के डर छेरुवा
के हो भनेर तर्किरहेको चप्पलभित्र के पर्छ अग्लो छ त यो पनि। मैं सकता हूँ, मैं सकता हूँ कि नहीं सकता हूँ।
खै म काट्छु।
माथिल्लोहरूको दिदी त नि कति अग्लो अग्लो ठाउँमा चढ्छ त्यो दिदी त खतरा हो नि डरमा रुखा चढ्नुमा। यो दिदी चाहिँ त्यस्तो हुन्। म चाहिँ धेरै अग्लो चढ्नु सक्दिनँ, सिधा कुरा होचो होचोमा मात्रै चढ्न सक्छु।
यस्तो खुकुरी भन्दा त हँसिया राम्रो, सजिलो।
लाग्लाई
बुढो घाँस काट्ने, बुढी भुँडी भिडियो खिच्ने। बिचरा यो गोरुहरूलाई चाहिँ घाँस पनि यही मात्रै हुन्छ क्या।
खाए पनि गोगुन, नखाए पनि गोगुन होला नि।
झारिसक्यो होइन।
धेरै चाहिँ छैन रहेछ। कति मजा छ घर छेउमै घाँस पाइने। माथितिर यस्तो छ। ऊ त्यहाँ पनि त्यो पनि हाम्रो हो, यो माथिको पनि ऊ गोगुनको रुख।
मासतिर कुन ऊ बाटो मुनि सबै हो नि बाटो।
ऊ त्यो उयो
अनि उयो गराको मुनितिरको सबै कपुरथान माथि सबै बारी नै थियो पहिला गर्थ्यौँ, अहिले सबै बाँधेर छोडिसक्यो। अब उसले गर्दा के अरे त्यो बाँदरले गर्दा साँच्चै घाँस नभए जस्तो लिरिक लिरिक हल्लिन्छ क्या।
घाँस अब चाहिँ बटुल्नुपर्छ घाँस।
पक्षोधन गरिदिएँ होइन त मैले ल।
ओके
अनि ल फाइनली सकियो मेरो हतियार चाहिँ यहाँ भेट्छु। अब हतियार झिकेर झर्ने हो,
लु अब तल झर्नु सक्दैन,
कहाँ सक्छ यहाँ चप्पल लगाइरहेछ, कसरी पसेँ I don't know. मेरो घडी घिस्रिन्छ नि त। ओ चुरिला जस्तो लागेको यो रुख पनि कहाँबाट अघि छिरेँ हौ म।
बिस्तारै अहिले।
चप्पल खोलेँ मैले अघि जाँदा त यसै झरेर सुल्केर झर्ने हो। यस्तो सुल्किँदाखेरि हात छोडिदिएर होइन चाकको सबै खालाखुलुक लगेको भने एकचोटि दिमाग खराब सानोमा यस्तो पोलेको अझै पनि दाग छ त्यहाँ, मुनिको चोकीहरूले सबै खालाखुलुक लगिदिएको। थाक्यो त झर्दाखेरि पनि।
घुट्छ क्या गाउँमा लिएर काम लगायो अलिकति।
यो कति चिल्लो अर्को झन् हेर न, यहाँ यत्रो माथि गएर झारेछ।
यस्तो खस्रो घाँस कसरी खान्छ होला नि यो गोरुहरूले।
अँ तिनीहरूको फेभरेट हो, बिहान बेलुका मस्त खान्छ। भारी लगाइदेऊ न एक सर्टमा, झापो बोकेर हिँडी पनि हाल्छु म। अनि ल्याउ न, किन फाल्नु,
म कहाँ ओर्लिनु सक्छु कहाँबाट?
ऊ त्यहाँ सकिहाल्छ नि। आडु फुलेछ यहाँ चाहिँ बारीमा, तर यो मजिटो हो कि के भन्छ, कस्तो बेरेछ क्या यसले, मजिटो भन्छ। यहाँबाट उता जाने ठ्याक्क बाटो बारी थियो, छैन अब मान्छे त कोही हिँड्दैन, केही त हुँदैन। थोक्का उलेको भए त झ्यास डढाउनु हुन्थ्यो नि, सलाई लाइटर लिएको भए त यो त ठ्याक्क जलाउने बेला भएर छ।
ए जङ्गल बनाएको छ हाम्रो बारी त त्यहाँ। ऊ त्यो क्रस गर्ने बित्तिकै बारी हो हाम्रो, ऊ तलदेखि माथिसम्म छोडेछ अब त। ऊ गुराँस फुलेर हेर न माथि। यसलाई चाहिँ हाँडी खोल्छ भन्थ्यौँ, दामी थियो हौ यता।
यति धेरै रहेछ।
बोक्ने कसले त अनि, यो सबै हाम्रै हो नि, काटेर राखेको तिनीहरूले। ठ्याक्क दाम फाल्ने च्याउहरू चाहिँ यस्तोहरूमा पलाउने हो।
हाम्रो यतिको दाउरा खोज्नु कति साह्रो जानुपर्छ।
यहाँ हाम्रो त यहीँ छ नि,
यहाँको दाउरा पनि
घर वरिपरि छ नि हाम्रो त। यहाँ हेर नि कति हो कति मुढाहरू त। ऊ हेर, ऊ कुहेर ऊ दाउरा ऊ माथि हो, त्यहाँ दुई टोका दाउरा कुहेछ पुरै जङ्गलभित्र त। के भन्छ यसलाई,
भएको
लाली गुराँस। यहाँबाट पनि हाम्रो बाटो थियो,
पर साँचो फिर्की
पल्लोपट्टि जाने बाटो थियो।
फिर्की लगेर
सब जङ्गल बनाएछ बारी त हाम्रो। ऊ त्यो गोगनहरू भएको सबै बारी हो नि
जानुपर्छ त्यहाँबाट।
हाम्रो त। अनि यो हेर न कति दामी दाउरा कुहाएर कहिले ढालेको, यो अहिले ढालेको होइन रहेछ नि। ओ सबै दाउरै दाउरा हेर न, यो दाउरा, त्यो दाउरा, त्यो दाउरा, यो दाउरा, के को फिर्के भन्नु रे, गोगन बाहेक अरू केही रहेनछ है। ल यो बाँस पनि हाम्रै हो, योहरू सबै जङ्गलहरू हाम्रै हो नि। ए ल छैन रहेछ, कस्तो झोर मात्रै भएको त। एकचोटि फेरि यिनीहरूले फाँड्यो अरे नि त, त्यो के अरे उत्तिस नभएदेखि त उत्तिस त अहिले बेच्न मिल्ने थिएछ नि, फाँडेर फिलिङ्गी चरेको अरे। यो ढुङ्ग्रे बाँस पनि हाम्रै हो। यो गरादेखि उता चाहिँ फेरि अर्कैको हो। एहे याद आयो, यो बाटोबाट चाहिँ ठ्याक्क हाम्रो बोजूको चौतारा आउँछ। मलाई लाग्छ 45 सालतिर लगाएको हुनुपर्छ। म सानो थिएँ, अलिअलि याद छ। त्यो पहिला ठाडो बाटो पर्थ्यो, मजाको बाटो थियो, त्यही भएर पनि लगाएको। अहिले त मान्छे हिँड्दैन अब के। हाम्रो सबै घाँस काटेर अरूले लाँदै रहेछ, हाम्रो चाहिँ छोडेछ। पहिला फेरि यसरी बाँदर आउँदैन थियो अनि गरिन्थ्यो क्या, गर्थ्यो। अब अहिले के गर्थ्यो। माथि छ
यो दुधिलो चाहिँ कसको, हाम्रो कि
उनीहरूको होला यो त, मलाई लाग्छ। दुधिलो त्यही भएर उता पनि हुन्छ,
हुन्छ।
ऊ माथिको घरको। मलाई चाहिँ त्यहाँ आएपछि ठ्याक्क याद आयो क्या, हाम्रो बोजूको चौतारा यहाँ छ, आमाको त्यो चौतारा चाहिँ मलाई लाग्छ 45 सालमा लगाइयो। यो बाटो नपर्ने हुनाले म नहिँडेको नहेरेको ठ्याक्कै 26 वर्ष भनेपछि 27 वर्ष, 27.5 वर्ष जति भयो होला यो बाटो नहिँडेको। अब अहिले त डरलाग्दो बाटो भएको छ यहाँ त, झप्सी पो भएछ त, यस्तो थिएन पहिला त। ओ my God, साह्रै डरलाग्दो गरी पो भयो यस्तो भएछ त।
हामी पहिला सुरुमा हिँडेको बाटो हो क्या यो।
हिँडिएन यो बाटो। यहाँनिर चाहिँ त्यो घरको काकीको पनि छ कपुरथान। त्यो मगरहरूले पनि यस्तो बनाउनु थालेको हेर न, कपुरथान हो मगरको। अरे मैले बोजूको चौतारा चिनिनँ हौ। 44 साल पहिला यस्तरी गर्ने चलन थियो, यो हो कि जस्तो लाग्छ। पक्का यही नै हो मलाई लाग्छ, मैले पनि बिर्सेछु यार। 2044 साल भनेर मात्रै स्पष्ट छैन हौ, यही हो जस्तो लाग्छ। योभन्दा पछाडिको चाहिँ कसको हो? योभन्दा पछाडिको यता माथि सुर्केको बाजे बजैको हो जस्तो लाग्छ, राम्रो नबुझिने रहेछ। यो चाहिँ पल्लो घरको काकीको, यो कसको हो मैले बिर्सेँ चौतारा। यो हो न यो हो बोजूको, यो हो जस्तो लाग्छ, त्यो यादै नभएको, राम्रोसँग बुझिँदैन रहेछ। 1909। एकचोटि म मेरो भिडियोमा हेर्छु त्यहाँ तल बित्नु भएको। ल कुन हो भन्ने पत्ता लगाउन सकिएन, पढ्न पनि गाह्रो भयो, थाहा भएन फाइनल्ली, खै यादै नहुँदो रहेछ मलाई। म त झन् बिर्सेँ अब 27.5 28 वर्षपछि आएको। बोजूको अब यो हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब यो भुल्के लेखेको अनुसार यो होइन होला। कस्तो केही नथाहा। 1978, 1978 छ त फेरि यहाँ त अनुसार फेरि के यो हो त? 1978 1मा कटुन्जे, ए यो पो रहेछ हाम्रो बोजूको त। अरे के भनेर बसिरहेको होइन, यो रहेछ नि। भुल्के गाविस सुर्के बस्ने वर्षको कति हौ? कटुन्जे भनेको अनुसार त यो हो 1978। फेरि जुन अब ऊ चाहिँ फेरि कति साल भनेर बितेको भन्ने थाहै छैन खै, कस्तो कन्फ्युजन भयो। यो हो कि 78? एकचोटि फेरि भिडियो हेर्छु पहिलाको, त्यहाँ कपुरथान थाहा नपाइयो, थाहा नपाइकन हामी फर्क्यौँ, पढ्नै गाह्रो भयो। कुन अब बोजू अब बित्नुभन्दा म 4 वर्षको जतिको थिएँ, 3 वर्ष कम, 3 वर्ष रनिङको थिएँ, त्यही भएर पनि मलाई थाहा भएन। अलिकति याद छ, पछिसम्म त मलाई याद थियो, दिपेन स्कुल पढ्दासम्म त यो हाम्रो बोजूको भन्ने। त्यसपछि चाहिँ बिर्सिएछ, 4वटा चौतारा रहेछ, ठ्याक्क त थाहा भएन, फेरि नबुझिने, त्यतिखेरको नबुझिने नै थियो कि। पहिला यो ठाडो बाटो हो, मान्छेहरू कति हिँड्ने बाटो हो, अहिले हेर सुनसान, न मान्छे छ गाउँमा न छ सडक विस्तारसँगै, गोरेटो बाटो, बाटो मूल बाटो, सबै बाटो थरी थरीको बाटोहरू छैन। सकियो।
पहिला त्यो बाटो त हिँड्नु कुवा त अझै उता पो रहेछ नि।
उहाँबाट यस्तो भएर उतो घरमा पनि फुपू मात्रै छ, काका पनि बित्यो, काकीको च्याम त्यही भइहाल्यो कपुरथान। त्यहाँ त अब फुपूको बहिनी पो छ, छोराहरू एउटा बित्यो, एउटा तराईमा छ, काका पनि तराईमा हुँदाखेरि नै उदयपुरतिर हुँदा बितेको, उतै दाह संस्कार गर्यो होला छैन।
यो मगर भन्ने होइन।
छोरी खलक कोही बिहा गर्यो, कोही एउटा विदेश छ दुबई, अब यो पनि छोड्ने हो अरे। काकी त्यो फुपू पनि अब सुँगुर बेचिवरी बाटो लाग्ने अरे, सुँगुर किन्ने बेच्नु बित्तिकै बाटो हिँड्ने भन्दै थियो। यो रास दाउरा छ, यो दाउरा हेर राम्रो थोरै भारी छ यहाँ छैन साथीहरूले, दाउरै पार्दैन, ग्यास चलाउँछ।
खोइ कुकुर कति पेट कराएको आफ्नो भोक लाग्यो हो।
हामी त यतिखेर पाएको भेट्नु पनि देवालाई।
टोक्ने आएर निदाएर के पार
ए तिमीहरू त के हो?
हामी त देवल हेर्नु आएको नि। त्यहाँ देवल हेर्नु आएको।
अहिले पसेको पानी
धेरै त होइन।
यति छिटो हुन्छ।
सबैजना आइसक्यौँ हामी अब।
अनि
नातिनी हो।
हामीले बुढाएको, हामीले बुढाउने
हजुर देवा,
आज चाहिँ फोटो खिचेको खिचेको।
हामी पनि, म पनि गएको देवा, अनि गएको दिदीहरूसँग चिनी युज गरेँ।
गएको बर्मासम्म छ यो इन्डियन मधेसीहरू यो फ्याक्ट्रीमा।
त्यही त देवा त पहिला रुचेकै राम्रो। लु बिस्कुट फेरि उयो हुन्छ कि यो पनि खानु राम्रो हुन्छ, अड्किन्छ नि त, नत्र त बिस्तारै खानु ल। राम्रो
नुन पनि रहेछ।
मिठो हुन्छ नि त यो त। अस्तिदेखि हजुर खान्छु देवा
हलुवा बेतको रक्सी पार्ने मान्छे
ए
अलिअलि, अनि पहिल्यैदेखि खान्छु म खान्छु,
निकाल भन्छ अरे क्या, छिटो निकाल भन्छ।
खाइदिने। अब हाम्रो त नचाहि नहुने, अब मर्दा पनि चाहिँदो रहेछ देवा, पर्दा पनि
पल्लोपट्टि होइन, यहीँ गएको अनि त्यता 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 गएको, अनि पर गएर त्यो हाम्रो बजुको चौतारा थियो नि, तर त्यो चौतारा कुन हो भन्ने नै बिर्सेछु हौ देउमा त।
बजुको
हाम्रो बजुको चौतारा त्यहाँ चारवटा चौतारा रहेछ अहिले ठाडो बाटोमा। चौतारा चिन्दै चिनेन, त्यहाँ लेखेको भए त अब राम्रो बुझ्यो
बजुको त पर त होइन, बजुको त यहीँ आएको होइन
होइन।
होइन नि।
साइली दिदीको पो त त्यो त, पजुको त पर छ नि, साइलीको नि यहाँ त।
हो। साइलीको पर त कोप्रथान खड्केको जहानको, कोप्रथान छेउको खड्केको जहानको हो। त्यहाँदेखि ओरतिर,
वल्लो चाहिँ हो त
अनि त्यहाँदेखि ओरतिर माथि कमलाको बजुको होला। अनि त्यहाँदेखि बाटोदेखि यता हो कि उता हो त्यो चाहिँ कसको मलाई पनि थाहा भएन।
यताको हो, ओरतिरको क्या।
ए बजुको त म त यहाँ पो भन्थ्यो।
होइन होइन हो नि,
अब बाउको मावली, अब नानीहरूको हामी बुढो मावली।
हो नि देवा।
अब
ल ल सबै हामी छोराहरूलाई आशीर्वाद दिनुहोस् है, राम्रो होस् भनेर।
उता एकजनाको सहस्र भएर फैलिएर जानु।
अब बाउको 5वटा छोरा, हाम्रो 6वटा छोराहरू छ, 11 भाइ, बाउ समेत त 12 भाइ थियौँ नि।
मेरो पनि छ नि देवा, कान्छाको पनि।
र त म चाहिँ हेरेको आएको नि त।
भेट्न बोल्न पाऊँ देवा है।
लु लु खोइ ढोगे देवा एकचोटि, खोइ आशीर्वाद।
ल ल
लु लु देवा, गए है देवा, राम्ररी बस्नुहोस्। लु ल ल,
शुभेच्छाले होस्।
ल हलुवा बेतको माल चाखौँ त के रहेछ त्यसो भए। ल खोइ आइज खान्छ। ल है त हलुवा बेतको आयो विशेष चिज।
रक्सी
अनि
मिठो बनाएछ।
खोइ कस्तो छ?
हलुवा बेतको रक्सी हो यो चाहिँ।
खतरा भएछ बब्बाल।
एक ताता मात्र पार्नुपर्छ कि नभए त मिठो हुँदैन।
ल
अनि साइलाले हामीलाई मात्रै खाछ भन्छ होला त,
यो हलुवा बेतको रक्सी
यी छ।
मार्छ होला त मलाई त।
आफ्नै घरमा फलेको यो चाहिँ।
म त बनाउँदिनँ भनेको पोहोर बनाइदिएको हाम्रो मम्मी
पल्क्यो
आहा मिठो बनाएछ,
साइला र मम्मी पल्किएर एक ताता मात्र पार्नु, नभए त मिठो हुँदैन नि।
मिठो भएछ, मिठो। अनि स्मेलै कस्तो मजाको छ फलफुलको, बा मिठो बनाएछ।
हाम्रो आमाको त कामको दिन लिएर लगाएको अनि यति मात्र हो नि।
यो सबै हो, तल पनि अहिले लग्नुपर्छ।
अहिले साइला
ए रामकला भतिजी ल्याऊ। ए हलुवा बेतको, हलुवा बेतको स्पेसल,
विशेष माल प्राप्त भयो है। हलुवा
हलुवा बेत के हो हलुवा बेत?
हलुवा बेतको
नखाने कान्छा कान्छालाई नखानु।
कहाँ खसो फेरि यस्तो खतरा छैन भेना, म त झ्याप्पै एकै ताल न
कहाँबाट ल्याएको? कहाँबाट ल्याएको?
साइलाहरू पनि बनाएको नि
त हाम्रो उहाँ घुरेनको हलुवा बेत पारेको
हो र, पारेको छ।
5 महिना भइसक्यो यो लगाएको।
राम चाख्नु न।
काठमाडौँ ल्याउ न।
होइन भयो, काठमाडौँमा त हरेक चिज पाउँछ कि,
काठमाडौँ लगेर अब
कहाँ यस्तो
तपाईँ चाख्नु न, तपाईँ दियोस्,
यस्तो पारामा पाउँदैन कि हिँड्ने छ त।
टुक्क टुक्क ऊ सबलाई ल ऊ कान
त्यो नगर्नु, त्यो मिक्स सबैलाई बाँड्ने। अब आज मिक्स भए पनि होस् कि, चाख्नु न एकचोटि कस्तो छ,
छोरी मात्रै छ। लु लु,
कान्छीलाई अलिकति दे.
चाख्नु,
त्यो अब भ्याइदियो होला नि।
होइन चाख्नु न एकचोटि।
फेरि फर्किँदैछ।
रामकलालाई बिहान भनेको थिएँ
लागेर भइहाल्छ।
होइन, चाख्नु न।
म पनि आज त भाइ फर्की फर्की
हलुवा बेतको हाम्रो घुरेनको क्या, मैले रोपेको हलुवा बेत हो।
कान्छा लागेर भइहाल्छ क्या हो।
अब यतिले नै लागेको मलाई त, सबैलाई चखाइदिने आज चाहिँ
होइन।
भयो टिक्का टिक्का हाल न ल।
हलुवा बेत हाम्रो घुरेनमा पाकेको हलुवा बेतको मैले रोपेको, फेरि घर डाक्टरले घरमा
अबै लु है सिन्सा
आयो है बुढा, लु खाऊ, बुढाले रोपेको हलुवा बेतको रक्सी।
चाख्ने मात्र हो। तपाईँले
बुढाले रोपेको
खतरा खायो, खाओस्, यो हलुवा बेतको चाहिँ खाओस्, अरू त फेरि यति चाख्नु मात्र अहिले
मेरो कान्छा भाइ भन्दै थियो।
हलुवा त पाउँदैन बिहान पारे
दियो त यार।
कस्तो छ?
भनेको थिएँ।
आमामा यहाँ हेर्न फेरि पप चाहिँ सानो सानो दिएन यार।
होइन चाख्ने मात्र। साइरालाई पनि हाम्रो पुजारी बाजे
कम्पनी साउनु आउँछ, कम्पनी साउनु।
पुजारी बाजेलाई।
कम्पनी साउनु, कम्पनी साउनु आउनुहोस्, आउनु।
पुजारी बाजेले
कम्पनी
भाउजू चाख्नु। हाम्रो गुरेनको क्या हल्लो बेच्को।
यहाँ दे न तेरो चेलीलाई है, अहिले चेली बिच्किन्छ।
बिचकाउनुपर्छ।
तेरो चेली फेरि थोरै मात्रै दे, यो चेलीलाई चाख्नु मात्रै दे। हो त्यो खा।
मान्छेले छैन सिरे त रामकोलाल दिनुपर्छ।
पितिको मात्रै खाएँ ल, तपाईँले खानु है यो पनि।
पानी छायाले नठेक्ने रहेछ माइती लाख मायाले, लाख मायाले नठेक्ने रहेछ माइती लाख मायाले।
ताली बजा।
पानी सल सपना ज्यानमा माइती देख्छु झलल, देख्छु झलल सपनी ज्यानमा माइती देख्छु झलल।
हाम्रो दिदी कति राम्रो।
बाली बास्दैमा जिउ जाँदैन त माइती बोल्दा हाँस्दैमा, बोल्दा हाँस्दैमा जिउ जाँदैन त माइती बोल्दा हाँस्दैमा।
दिदी भइसकेको गीतहरू कस्तो राम्रो छ अहिले है। उहिले माला।